हेलो नमस्ते सबैजनालाई। यति बेला चाहिँ म अछाम छु होइन। अछाममा अब हामी चाहिँ यो त हाम्रो तल खोलामा छिपे खोलामा चाहिँ एउटा हाम्रो छानो छ होइन। यहाँ हाम्रो खेतबारी पनि छ। यहाँ चाहिँ हामी आज यो मासहरू चाहिँ झार्ने हो होइन। हाम्रो बेबी पनि आएको छ यहाँ। नमस्ते गर।
नमस्ते।
नमस्ते गरेर गइसक्यो बेबी। एकछिनमा हामी त्यो अब मासहरू झारेपछि त्यसपछि हामी घरतिर जानेछौँ, गाउँतिर छौँ है त। यो मासहरू चाहिँ अलि अगाडि चुटेको हो होइन। अनि त्यसपछि यो चाहिँ मासहरू टिपेर यहाँ चाहिँ सुकाउन लागेको छ। अब यो चाहिँ हामी एकैछिनमा यसलाई चाहिँ अब मास निकाल्ने, दाल खाने मास निकाल्ने हो यहाँबाट होइन। अब यो सबै मासै मास छ, एकछिनमा लट्ठीले हानेर सब झार्नु पर्नेवाला छ, यतापट्टि छ। अनि यो तलतिर चाहिँ यो आलीको डिलडिलमा छ होइन। यो डिलडिलमा लगाएको चाहिँ भटमास हो। भटमास चाहिँ पाकिसकेको छ, तर अब टिप्न बाँकी छ, केही दिनमा टिप्नुहुन्छ होला होइन। अनि जे होस् यहाँ धुमधाम छ खेतीबालीभित्र पनि। ओ पारिपट्टि एउटा चाहिँ धान झार्ने काम भइरहेछ होइन। उता माथिपट्टि चाहिँ पराल चाहिँ थुमथुम्याउने काम भइरहेछ। जे होस् अहिलेको मौसम पनि रमाइलो छ, माथितिर यस्तो बादल लागिरहेछ। यो हाम्रो सानो छानो हो होइन। यो चाहिँ यो गोरुहरू बाँध्ने काम गर्छन्, भैँसीहरू। अनि यो चाहिँ अब धान झारेर पराल चाहिँ राखेको। यसलाई हाम्रो यहाँको भाषामा चाहिँ यो पराली माछ भन्छन् यसलाई है। यहाँ त चाहिँ मम्मीको फोन आएछ, मम्मी फोनमा व्यस्त। बोल बोल। यहाँ चाहिँ अरू कोही क्यामराम्यान नभएर अब बेबीले खिचिदिँदैछ यो भिडियो चाहिँ होइन। म चाहिँ यता चुट्न जाँदैछु। बेबी ल खिच्दै गर। यहाँ चाहिँ ढियाङ ढियाङ पारेर हाल्नु पर्यो। योहरू लिने यसरी जम्मा गरेर अनि क्याट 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 मास झार्ने काम गाह्रो छ। भयो है बन्द। मास झार्दा झार्दै अलिकति थकाइ लाएर गर्मी पनि भएको छ। मम्मीले उता झार्दै हुनुहुन्छ होइन। अनि अब हामी गरिरहेछौँ काम चाहिँ कन्टिन्यू रूपमा। मास चुटाचुट छ यहाँ। मास चाहिँ चुटिसकेपछि अब यहाँ बताउँदैछौँ हामी। मम्मीले बताइराख्नु भएको छ। अब मास थोरै हुने सम्भावना छ यसपालि। यो दुईटा चाहिँ हाम्रो खेत जोत्ने गोरु हो। यो दुईटा एकदम लड्छन् यिनीहरू, कडा पनि छन् तर हिँड्न चाहिँ कत्तिकै हिँड्छन्। ऊ त्यो रोइरहेको जस्तो छ त्यो किन? यो चाहिँ गराहरूमा अब भटमास पाक्न पाक्न लाग्छ। यो डिलडिलमा भटमासहरू यो सबै यो पाकेपछि यसलाई निकाल्ने, त्यसपछि भटमासलाई अब यो विभिन्न किसिमले युज हुन्छ होइन, तपाईँहरूलाई थाहा भएकै कुरा हो।
8, 29, 30, 30, 36, 37, 38, 39, 50.
के काउन्ट गरेको तिमीले?
Huh?
के काउन्ट गरेको?
Mark
मगफली हो यो?
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20.
कहाँबाट निकाल्यो? बेबीको बर्थडे हामीले यसपालि अछाममा मनाएको छ होइन। अब हामीले चाहिँ केक चाहिँ अर्डर गर्न खोजेको, तर यहाँ केक चाहिँ अलिकति यो दसैँको बेलामा केक बनाउने मान्छेहरू घर गइहाल्दो रहेछन् अछाममा। अनि त्यही भएर उसको बर्थडे हामीले यसपालि एप्पल काटेर बनाइदिएको छौँ। एप्पल चाहिँ यसरी काटेको छ। एप्पल पनि फेरि चक्कुले होइन काटेको, हँसियाले काटेको, हँसियाले है, हँसियाले काटेको उसको। अनि हामीले चाहिँ बर्थडे मनाइदिएको बेबीको। यता ल
पैसा आयो तिमीलाई बर्थडेमा। अझ पिकी भरिदियो अन्त दिशान जानु हजुर।
सिम्पल किसिमले बनाइदिएको छौँ उसलाई। जस्ट यसपालि एप्पल मात्र काटेको बेबीले। Happy birthday to you baby. ज्ञानी हुने, ठुलो मान्छे हुने, सबैले भनेको।
मान्ने हस्, धेरै पढ्ने हस्, र एकदम निरोगी हुने बेबी, ठुलो मान्छे हुने हस्।
झिक्क पढ्ने, झिक्क विद्या आउने झिक्क।
ल बेबीलाई म अब यसपालिको बर्थडेमा हामीले केकको सट्टा यो एप्पल खुवाइदिन्छु बेबीलाई।
Happy birthday to you सानो,
यो एप्पल क्यापै खान्छ।
Happy birthday to
Happy birthday to you.
त खुवाएन।
you.
Simple किसिमले बनाइदिएको यसपालि उसको बर्थडे चाहिँ हामीले।
अब खै बाबाको दक्षिणा
अब बेबीलाई दक्षिणा यसपालि हामी टाढाबाट आएको,
के दिने है बेबी? बाबाले दक्षिणा के दिनुहुन्छ भन त?
हामी टाढाबाट आएको भएर
500.
500 चाहियो।
बजेटको अभाव भएको कारणले मैले 250 मात्र दिन सकेँ यसपालि है। अरू चाहिँ पछि दिने बेबीलाई। ल यहीँ राख बेबीको बर्थडेलाई हामीले धेरै दिन। अब जिसेनले पैसा गनिरहेको छ यहाँ बर्थडेमा कति आयो भनेर।
जिसेनलाई
ल उसको फुपूले लगाउँदैछ टिका है।
Happy birthday to you Jisen.
ढक्दिँदैन।
के अब बेबीको मामुले
Birthday to you मेरो बाबु, मेरो छ्यानी पुपु, ज्ञानी हुनु, धेरै बदमास नहुनु है, है धेरै राम्रो पढ्नु, असल मान्छे बन्नु है।
टिका लाउँदै,
ल अब सधैँ सधैँ एक जस्तो कहाँ हुन्छ त, कहिले काहीँ सिम्पल बर्थडे मनाउनु पर्छ होइन त? ल
हामीले गाउँमा धेरै उ नगरेको यसपालि।
अनि हामी त गाउँमा आएको छौँ नि त, यति टाढा, ज्ञानी हुनु, धेरै ज्ञानी हुनु। ल दर्शन गर, ल भाग्यमानी हुनु, मैले पैसा राखिसकेँ यहाँ। बुझ्यौ?
ल कति थाउजन्ड भयो तिम्रो पैसा काउन्ट गर त, कति भयो?
काउन्ट गर त पैसा कति भयो?
100, 300,
अलिअलि त हामीलाई पनि दिला जस्तो छ जिसेलले।
400, 150.
हो र? ओ my God, 450 कमाइसक्यो जिसेलले।
ल के भन्छौ त तिमी अब लास्टमा?
तिमीलाई ह्याप्पी फिल भइरहेछ कि छैन यसरी बर्थडे मनाउन पाउँदा? अनि बोल न त, कस्तो फिल भइरहेछ? ल
ल बोल बेबी।
कस्तो फिल भइरहेछ? ह्याप्पी भएको छौ कि स्याड भएको छौ?
अब तिमीले ल यहाँ सुन, तिमीले यसपालि चाहिँ अब यो दसैँमा आएर अछाममा बर्थडे मनायो होइन, केक पनि काटेन, केकको ठाउँमा के काटेको?
Apple.
Apple काटेको। अनि नयाँ किसिमको बर्थडे भयो, हामीले कसैलाई पनि बोलाएनौँ, एकदम घरमा मात्र बनायो। कस्तो लाग्यो तिमीलाई? ल के भन्छौ लास्टमा, के भन्छौ अन्तिममा, के भन्छौ तिमी? कस्तो लाग्यो तिमीलाई यसपालिको बर्थडे?
राम्रो।
हो केक नगरेर नराम्रो लागेन?
अर्को अर्को
हो किन लाग्यो त त्यस्तो
अर्को अर्को केक नखान पाएर, केक नकाट्न
केक?
रुगा लाग्छ नि त जिसेन।
पाएर।
अब यो केक बनाउने मान्छे चाहिँ दसैँ मनाउन गइसकेको रे, त्यही भएर चाहिँ एप्पल मात्र काटेको। हस् ल तिमीलाई बर्थडे विस गर्ने सबैलाई thank you भन राम्रोसँग।
Thank you.
राम्रोसँग भन न, मेरो जन्मदिनको अवसरमा मलाई शुभकामना दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद भन बेटा।
Thank you so much for all of you for blessing me.
ल भन
भन,
ल।
भन्न
तिमीले यसपालि बर्थडेमा नयाँ नाना पनि लाएन नि है, एकदम सिम्पल लुगामा लाएको है यसपालि। अब दसैँमा लाउने हस्, धेरै त तामझाम नगरेको होइन त।
मेरो बर्थडेको शुभकामना दिने, मलाई जन्मदिनको शुभकामना दिने सबैलाई धेरै धेरै धन्यवाद भन न।
Thank you everyone
भनिदेऊ
भन न। लो पैसा मात्र काउन्ट गरेर ल
ल, भन त। तिमीलाई बर्थडे फेसबुकमा यति धेरै बर्थडे विस
ए जिसेन
ल बेटा,
गरेर क्या,
म देखाएको छैन नि त।
ल भन, ल भन बेटा, Thank you भन सबैलाई,
अनि अहिले देखाउनु छ ल।
Thank you.
नमस्ते भन।
नमस्ते।
ओके ल भाइ। ल ठुल ड्याडीले अब लाउँदै हुनुहुन्छ यता।
खै दर्शन गर।
ल दर्शन गर ठुल ड्याडीले। ओहो ल खोइ के भने त जय हो भने कि नै?
केटाको त्यति हो। रुपियाँ दिँदैन कि भने
8 रुपियाँ 150 दिएको।
150 दिएको दिन्थ्यो।